हेलो एभ्रिवान, welcome छ 777 टेरो मिस्टीमा। म मोना, तपाईहरुको साइकिक इन्ट्युटिभ ट्यारो रिडर। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। जस्तो कि तपाईहरुले जानिराख्नु भयो, थाहा छ, हामीले पुस महिनाको मन्थली रिडिङ उस राशिफलको बारेमा गरिरहेको छौँ। अगाडिको कर्क, वृश्चिक, मीन राशि, वृषभ, कन्या, मकर, मेष, सिंह, धनु राशिको त हामीले रिडिङ गरिसकेको छौँ। आज जेमिनाइन, लिब्रा, एक्वेरियस, मिथुन, तुला, कुम्भ राशि, एयर साइनको रिडिङ आज हामीले गर्नेछौँ। आफ्नो आफ्नो ईश्वर भगवानहरूसँग कनेक्ट गर्नुहोस् र गाइडेन्स लिनुहोला। ध्यान राख्नुहोला, यो एउटा जेनरल कलेक्टिभ रिडिङ हो। जति आफूसँग म्याच हुन्छ त्यति लिनुहोला, बाँकीको अरूको लागि जान दिनुहोला। यो रिडिङ मिथुन, तुला, कुम्भ राशिहरूको लागि पुसको महिना कस्तो रहनेछ, आउनुहोस् ढिलो नगरिकन सुरु गरौँ हजुरहरूको रिडिङ। हर हर महादेव, हे ईश्वर प्लिज गाइड गर्नुहोस् मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबर जो पनि यो भिडियोसम्म आइपुग्नु भएको छ उहाँहरूको लागि पुसको महिना सबै आस्पेक्टमा, करियर, हेल्थ, मनी, रिलेसनसिपमा उहाँहरूको पुसको महिना कस्तो रहनेछ प्लिज गाइड गर्नुहोस्। हे ईश्वर, हे परमात्मा, हे शिव शक्ति, हे मेरो गुरु महाराज, मेरो स्पिरिचुअल टिम, मेरो स्पिरिट गाइड, सबै दिव्य आत्माहरूलाई मेरो कोटि कोटि नमन अनि मलाई गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्। शिव शक्ति प्लिज गाइड गर्नुहोस् मेरो भ्युवर्सहरूको। ओहो, तपाईँहरूलाई गाइड गर्न हेर्नुहोस् त, स्पिरिट पनि कति आतुर हुनुहुन्छ तपाईँहरूको लागि गाइडेन्स दिनको लागि। कार्ड उछली उछली बाहिर गइरहेको छ। प्लिज गाइड गर्नुहोस् ईश्वर मेरो भ्युवर्सहरू मिथुन, तुला, कुम्भ राशिको लागि पुसको महिना कस्तो रहेको छ। मेरो सब्सक्राइबर जो पनि यो भिडियोसम्म आइपुग्नुहुन्छ, जसले पनि यो भिडियो हेर्नुभएको छ उहाँहरूको लागि पुसको महिना सबै आस्पेक्टमा कस्तो रहेको छ। करियरमा तपाईँको पुसको महिना कस्तो रहेको छ, हेल्थमा तपाईँहरूको पुसको महिना, हेल्थमा, रिलेसन्स, मनी वाइज पुसको महिना, तपाईँहरूको रिलेसनसिपमा पुसको महिना तपाईँहरूको लागि अब्स्टिकल के छ, समस्या के छ, ओ तपाईँहरूको लागि गाइडेन्स के छ। Guidance bottom of the deck रहेको छ कन्सियसनेस। तपाईँहरू कन्सियस हुनुहुन्न आफ्नो एनर्जीलाई लिएर गाइस। तपाईँहरू पास्टको चिजमा अड्किएर बस्नुभएको छ। पुसको महिनामा तपाईँहरूलाई एकदम आफ्नो पास्टको चिजहरूलाई क्लिन्ज गर्न जरुरी छ। हामीले यो टेरो कार्डबाट पनि क्लियरफाई गर्नेछौँ। पास्टको महिनामा तपाईँहरूलाई एकदम पास्टको चिजहरूलाई लिएर टेन्सन, वरी मैले यहाँ देखिरहेको छु। यो महिनामा तपाईँहरू पास्टको चिजहरूलाई छोडिदिनुहोस्, let go गर्न जरुरी छ। तपाईँहरूको यो एनर्जी राम्रो आएको छैन, तपाईँहरूलाई क्लियरफाई गर्नुहोस्। थन्डर बोल्टलाई क्लियरफाई गर्नुहोस्। ओके, पार्टिसिपेन्टलाई क्लियरफाई गर्नुहोस्, मनीलाई, हेल्थ, रिलेसनसिपलाई, अब्स्टिकललाई क्लियरफाई गर्नुहोस्। ओ क्लिन्जिङ टु पास्टलाई क्लियरफाई गर्नुहोस्, गाइडेन्सलाई। Okay, bottom of the deck आएको छ। तपाईँहरू एकदम ओभर थिङ्किङ, धेरै सोच विचारमा परिराख्नु भएको छ, धेरै सोच्ने, धेरै ओभर थिङ्किङ, त्यस्तो तपाईँहरूको एनर्जी रहेको छ। आउनुहोस् हेरौँ तपाईँहरूको करियरमा कुनै एकदम बिग सिफ्ट तपाईँहरूको करियरमा आउँदैछ। सरी, एकदम अचानक तपाईँहरूको जीवनमा, तपाईँको करियरमा सडन चेन्ज, सडन कुनै लस तपाईँहरूको मैले पुसको महिनामा देखिरहेको छु। त्यो तपाईँहरूको भलाइको लागि नै हुँदैछ। जुन चिज तपाईँलाई सर्भ गरिरहेको छैन, जुन चिज तपाईँको लागि बनेको होइन, त्यो चिजको लागि तपाईँहरूको जीवनमा चेन्ज हुन जरुरी छ। जुन चिजले तपाईँले गरि त राख्नुभएको छ करियरमा, जुन काम तपाईँले गरिराख्नु भएको छ, तर तपाईँहरू त्यो पेसन, त्यो खुसी तपाईँहरूलाई मिलेको छैन, त्यो चिजलाई भगवानको इन्टरभेन्सनले तपाईँहरूको त्यो चिज चेन्ज गराउनको लागि एकदम ठुलो चेन्ज, मेजर चेन्ज तपाईँहरूको जीवनमा पुसको महिनामा देखिरहेको छु करियरमा तपाईँहरूको लागि। तर त्यो चेन्ज पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। अलिकति तपाईहरुलाई अलिकति मेच्युरिटीको साथमा, अलिकति धैर्यताको साथमा त्यसलाई ह्यान्डल गर्न जरुरी छ। तपाईको पुसको महिनामा तपाईको करियरमा एकदम ठुलो चेन्ज, मेजर चेन्ज मैले देखिरहेको छु। तपाईहरुले आफ्नो करियर बदल्न सक्नुहुन्छ। तपाईको बिजनेसहरुमा त्यस्तो घाटा लस लाएर तपाईले अरू चिजहरुमा तपाईहरुले उस गर्न सक्नुहुन्छ। जुन चिज पुरानो करियरमा तपाईहरुले गरिराख्नु भएको थियो त्यसमा तपाईहरुलाई लस हुन सक्छ, घाटा हुन सक्छ। तपाईहरु अरू चिजमा त्यो चिजलाई अरू चिजहरुमा तपाईहरुले फेरि लाग्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो बिजनेस चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तो एनर्जी मैले यहाँ फिल गरिरहेको छु। पुसको महिनामा तपाईको जुन तपाईले अहिले फिलहाल गरिराख्नु भएको थियो, पुरानो समयदेखि गरिराख्नु भएको थियो, त्यो बिजनेस तपाईहरुलाई यदि सर्भ गरेको छैन, तपाईलाई त्यसले हेप्पिनेस दिएको छैन भने न्यू आइडियामाथि तपाईहरुले काम गर्न सक्नुहुन्छ। न्यू आइडियाहरू तपाईहरुले न्यू प्रोजेक्टमा तपाईहरुले काम गर्न सक्नुहुन्छ। न्यू चिजमा तपाईहरुले न्यू डाइरेक्सनमा तपाईहरुलाई लाग्न जरुरी छ पुसको महिनामा। र हेल्थमा चाहिँ तपाईहरुको एकदम हेल्थ तपाईको राम्रो रहनेछ। तपाईहरु एकदम करेजेबल हुनुहुन्छ। फियर तपाईको पुसको महिनामा तपाईहरुको फियर, तपाईहरुको डर, भित्रको डरलाई तपाईले मास्टरी गरेर एकदम स्ट्रेन्थको साथमा तपाईहरु आफ्नो अगाडि बढ्नुहुनेछ। तपाईहरुको मेन्टल उसलाई ब्यालेन्स गर्दै तपाईहरु आफ्नो शरीरको फिटनेसमा ध्यान दिइराख्नु भएको छ, दिनुहुनेछ। पुसको महिनामा तपाईहरुको हेल्थ मैले राम्रै देखिरहेको छु। पुसको महिनामा मनीमा पनि तपाईहरुको यदि तपाईहरुलाई समस्या मनीमा थियो भने पनि तपाईहरुको पुसको महिनामा त्यो तपाईको मनीको एरियामा तपाईहरुको लागि प्रोग्रेस मैले देखिरहेको छु, हिलिङ आइरहेको छ, मनीको एबन्डेन्सको तपाईहरुलाई सोर्सहरू मिल्ने छ। भले तपाईहरु करियरमा नयाँ अपर्च्युनिटिज, नयाँ चिज, नयाँ जब चेन्जहरू तपाईको जीवनमा आए पनि करियर मनी को फ्लो तपाईको राम्रो रहनेछ। ईश्वरको ब्लेसिङ छ। तपाईहरुलाई अलिकति कमी जस्तो लाग्यो भने पनि कहीँ न कहीँबाट तपाईहरुलाई ईश्वरको ब्लेसिङले, ईश्वरको आशीर्वादले तपाईहरुको मनीको प्रब्लम सल्भ हुन्छ, फुलफिलमेन्ट हुन्छ। तर तपाईहरुलाई अलिकति मेहनत गर्न जरुरी छ। तपाईहरुलाई फोकस भएर जहाँ पनि जुन पनि काममा तपाईहरु हुनुहुन्छ फोकस भएर लाग्नुभयो भने तपाईहरुलाई मनीको पनि राम्रो फ्लो मैले पुसको महिनामा देखिरहेको छु। र तपाईहरुको आफ्नो पारिवारिक सम्बन्ध पनि मैले एकदम राम्रो देखिरहेको छु। एकदम अन्डरस्ट्यान्डिङको साथमा, समझदारीको साथमा तपाईहरु आफ्नो फ्यामिलीसँग आफ्नो पारिवारिक सम्बन्ध राम्रो मैले देखिरहेको छु। पुसको महिनामा तपाईहरु आफ्नो फ्यामिलीसँग कहीँ घुम्न जान सक्नुहुन्छ, आफ्नो बालबच्चाहरूसँग राम्रो समय तपाईहरुले व्यतीत गर्नुहुनेछ। पुसको महिनामा ह्याप्पी फ्यामिलीको मैले समय देखिरहेको छु। कहीँ तपाईहरुको पुसको महिनामा तपाईहरु कहीँ बाहिर टुरको लागि पनि घुम्न जान सक्नुहुन्छ पुरा सपरिवार। तपाईहरुको घरमा कुनै फर फङ्सनहरू हुन सक्छ, तपाईहरु एकदम ग्यादरिङ, कुनै पार्टीहरू, कुनै त्यस्तो रमाइलो ओकेजनहरू तपाईहरुको घरमा भइरहेको मैले देखिरहेको छु, जहाँ तपाईहरु पुरै सपरिवार पार्टिसिपेन्ट गर्नुहुनेछ, खुसी रहनुहुनेछ। र तपाईको लागि अब्स्टिकल के छ भन्दा तर तपाईहरु अलिकति ओभर थिङ्किङ गर्नुहुन्छ। पास्टमा तपाईहरुको जीवनमा केही त्यस्तो चिजहरू घटेको थियो, तपाईहरुलाई हर्ट भएको थियो, तपाईहरुलाई कसैले चिट गरेको थियो होला, धोका दिएको थियो होला, चाहे त्यो रिलेसनसिपमा हुनसक्छ, चाहे तपाईको त्यो आफन्तहरूले होलान्, चाहे त्यो बिजनेसमा लस भएको हुनसक्छ, कुनै न कुनै यस्तो पेनले तपाईहरुलाई दुःख दिएको हुनसक्छ। त्यो चिजलाई लिएर तपाईहरु धेरै ओभर थिङ्किङ गर्नुहुन्छ, धेरै सोच्नुहुन्छ, जसले तपाईको मेन्टल हेल्थ पनि खराब गर्न, डिप्रेसन जस्तो चिजहरू, एन्जाइटी जस्तो चिजहरू पनि तपाईले अट्र्याक्ट गर्न सक्नुहुन्छ। तर त्यो पास्टको चिजहरूलाई, थिङ्किङहरूलाई धेरै सोच विचार गर्न छोडिदिनुहोस्, माइन्ड फ्रेस गर्नुहोस्, घुम्नुहोस्, आफ्नो परिवारसँग, फ्यामिलीसँग खुसी साथ बिताउनुहोस्, धेरै ओभर थिङ्किङ नगर्नुहोस्। तपाईहरुलाई यसले गर्दा तपाईको जीवनमा ब्लोकेज ल्याउन सक्छ। धेरै सोचेर पास्टको चिजहरूलाई होल्ड गरेर राख्दाखेरि तपाईहरुको जीवनमा ब्लोकेज आउन सक्छ पुसको महिनामा। त्यही भएर तपाईहरु एकदम हल्का माइन्डसेटमा बस्नुहोस्, पोजिटिभ माइन्डसेटमा बस्नुहोस्। जे भयो पास्टमा छोडिदिनुहोस्, त्यसलाई जान दिनुहोस्, let go गर्नुहोस्, भगवानलाई सरेन्डर गर्नुहोस्, कन्सियसनेस रहनुहोस्। आफ्नो जीवनमा के भइरहेछ, के भइरहेको छैन, किन भइरहेको छ, किन भइरहेको छ, किन राम्रो भएछ, किन नराम्रो भएछ, त्यो सबै चिजको कन्सियसनेसमा, एउटा चेतनामा, अवेरनेसमा आउन जरुरी छ तपाईलाई। यहाँ तपाईको लागि गाइडेन्स छ क्लिन्जिङ टु the past. पास्टको सबै ब्यागेजहरूलाई तपाईहरूलाई let go गर्न जरुरी छ। क्लिन्ज गर्नु, आफ्नो माइन्डलाई, आफ्नो एनर्जीलाई क्लिन गर्नु। जति पनि तपाईले पास्टमा धोका पाउनुभयो, चिट पाउनुभयो, कुनै पनि खराब चिज, खराब समय, खराब स्थिति, जुन पनि स्थिति परिस्थिति पास्टमा तपाईले झेल्नुभयो, त्यो सबै चिजलाई क्लिन्ज गर्न जरुरी छ। तपाईहरूलाई एकदम क्लियर प्र्याक्टिकल हुनुहोस्, धेरै इमोसनल भएर बस्ने पनि होइन, धेरै अलिकति प्र्याक्टिकल हुन, आफ्नो लाइफलाई ट्रान्सफर्म गर्न, तपाईको ट्रान्सफर्म भइरहेको मैले देखिरहेको छु। पास्टको सबै चिजहरूलाई भुलाएर पुसको महिनामा तपाईहरूले तपाईहरुलाई अलिकति प्र्याक्टिकल, ओनेस्ट, डिसिप्लिन, इन्टेलिजेन्ट भएर तपाईहरु आफ्नो जीवन गर्न जरुरी छ। पुसको महिनामा तपाईहरुलाई नयाँ नयाँ आइडियाहरू, माइन्डमा क्लियरिटीहरू, तपाईको ट्रान्सफर्म, एकदम लाइफ ट्रान्सफर्म भइरहेको मैले यहाँ देखिरहेको छु र तपाईहरुलाई एक्सन लिन जरुरी छ। धेरै ओभर थिङ्किङ होइन, तपाईको माइन्डमा कुनै आइडियाहरू आयो भने त्यो आइडियामाथि काम गर्न तपाईहरुलाई जरुरी छ, हजुरहरूलाई जरुरी छ र आफ्नो अलिकति मनलाई शान्त गराउन पनि जरुरी छ तपाईहरुको लागि पुसको महिनामा। आउनुस् अझै हेरौँ के तपाईहरुलाई ईश्वरको तर्फबाट गाइडेन्स छ। हे ईश्वर, अरू यो मिथुन तुला कुम्भ राशिको लागि अरू केही सन्देश दिन चाहनुहुन्छ पुसको महिनाको लागि, प्लिज गाइड गर्नुहोस्। अरू केही सन्देश तपाईहरुले दिन चाहनुहुन्छ, प्लिज गाइड गर्नुहोस् ईश्वर। मिथुन तुला कुम्भ राशिको लागि अरू कुनै सन्देश पुसको महिनाको लागि? ओके, तपाईको करियरमा एकदम ग्रोथ आउँदैछ छिटै नै। तपाईको करियरमा भले अगाडि तपाईहरुको जीवनमा कुनै पनि तपाईको करियर राम्रो चलिरहेको थिएन, केही उसहरू भइरहेको थियो भने पनि तपाईको पुसको महिनामा तपाईहरुको जीवनमा करियरमा एकदम ग्रोथ, तपाईहरुको सक्सेस तपाईहरुको आउँदैछ। तर अलिकति निडर भएर एक्सन लिनुहोला, धेरै हतारमा जल्दीबाजीमा कुनै फैसलाहरू नलिनुहोला, एकदम काम भएर सोचेर सम्झेर मात्रै कुनै पनि डिसिजन तपाईहरुलाई लिनुहोला। हेरौँ अरू के तपाईहरुको लागि गाइडेन्स छ। सेल्फ डाउट, तपाईहरुलाई आफूमाथि सेल्फ डाउट गर्न जरुरी छैन, आफूमाथि सेल्फ डाउट नगर्नुहोस्। पुसको महिनामा तपाईको जीवनमा धेरै अपर्च्युनिटिजहरू पनि आउन सक्छ, तर तपाईको हातमा छ तपाईले के चुज गर्नुहुन्छ, राइट थिङ्स, राम्रो चिज चुज गर्नुहुन्छ कि नराम्रो चिज तपाईहरुले चुज गर्नुहुन्छ। एकदम वाइजली सोचेर सम्झेर तपाईहरुले चिजलाई, त्यो अपर्च्युनिटिजलाई तपाईले चुज गर्न जरुरी छ। जहाँ तपाईले राम्रो चिजलाई चुज गर्नुहुन्छ आफ्नो लाइफमा, आफ्नो जीवनमा आएको त्यो मौकालाई राम्रोसँग वाइजली सोचेर विचारेर राम्रोसँग चुज गर्नुभयो भने तपाईको जीवनमा ग्रोथ पनि छ। एउटा लास्ट कार्ड लिउँ हजुरहरूको लागि। हे ईश्वर, प्लिज लास्ट गाइडेन्स के छ, लास्ट सन्देश के छ मेरो भ्युवर्सहरूको लागि, मिथुन तुला कुम्भ राशिको लागि लास्ट तपाईले के गाइडेन्स दिनु? ओके, तपाईहरू एकदम पावरफुल हुनुहुन्छ, तपाईहरू एकदम मेजिसियन तपाईहरू हुनुहुन्छ। तपाईहरूलाई हार मान्न तपाईहरूको नसिबमा लेखेको छैन। तपाईहरूलाई आफ्नो स्किलमाथि काम गर्न जरुरी छ। तपाईहरू भनेको मिथुन तुला कुम्भ राशि, तपाईहरू एकदम सूर्य जस्तो चमक्नको लागि तपाईहरू बन्नुभएको। आफ्नो स्किलमाथि काम गर्नुहोस्, आफ्नो एबिलिटीमाथि भरोसा गर्नुहोस्, डाउट नगर्नुहोस् आफूले आफूलाई। तपाईहरू एकदम पावरफुल हुनुहुन्छ, तपाईहरूको मेनिफेस्टेसन पावर पनि एकदम उस छ, हाई छ। तर तपाईहरूले नेगेटिभ चिजलाई सोचेर नेगेटिभ चिज नै तपाईले नकारात्मक चिजहरूलाई सोचेर नकारात्मक चिजहरू तपाईले एट्र्याक्ट गर्नुहुन्छ। तपाईको मेनिफेस्टेसन पावर, तपाईको सोच्ने विचार्ने शक्ति एकदम छ। तपाईले जे सोच्नुहुन्छ त्यो चिज तपाईले आफ्नो जीवनमा अट्र्याक्ट गर्नुहुन्छ। तर मैले यहाँ देखिरहेको छु एनर्जीमा तपाईले गलत चिजहरू सोच्ने गर्नुहुन्छ, त्यही भएर तपाईहरूले जीवनमा गलत चिज नै एट्र्याक्ट गर्नुहुन्छ। तपाईहरूले राम्रो चिज अट्र्याक्ट गर्नुभयो, सोच्नुभयो भने राम्रो चिज तपाईको जीवनमा अट्र्याक्ट हुन्छ, किनभने तपाईको मेनिफेस्टेसन पावर एकदम हाई छ। तपाईहरूसँग सबै सोर्सेस छ तपाईहरूले, तर त्यो सबै सोर्सलाई तपाईहरूले युज गरेर आफ्नो जीवनमा ग्रोथ ल्याउन जरुरी छ हजुरहरूलाई। र यो थ्री अफ पेन्टिकलको कार्ड छ हजुरहरूलाई। तपाईहरूले कुनै कोलाबोरेसन गरेर आफ्नो करियरमा, मनीमा कुनै कोलाबोरेसन गरेर अरूसँग कुनै कोलाबोरेसन आफ्नो प्रोजेक्टमा, आफ्नो करियरमा, बिजनेसमा अरूसँग कोलाबोरेसन गरेर पनि तपाईले गर्नुभयो, काम गर्नुभयो भने पनि तपाईलाई यो पुसको महिनामा एकदम फाइदा रहनेछ। र तपाईहरूको मेहनत, तपाईहरूको जुन तपाईहरूले एनर्जी लगाउनु भयो, काम गर्नुभयो, त्यो मेहनतको रिजल्ट तपाईहरूलाई पुसको महिनामा अवश्य मिल्नेछ। तर तपाईहरूलाई अलिकति गाइडेन्स यो छ कि अलिकति ओभर थिङ्किङ नगर्नुहोस्, धेरै सोच्ने, नेगेटिभ कुराहरू सोच्ने, सेल्फ टक गर्ने त्यस्तो बानी छोडिदिनुहोस् र आफूले आफूलाई डाउट गर्ने बानी छोडिदिनुहोस्। यो थियो हजुरहरूको पुसको महिनाको रिडिङ। तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई मन पर्यो, तपाईहरूसँग मेल खायो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। पोजिटिभ माइन्डसेटमा रहनुहोस् सधैँ। पोजिटिभ चिज, पोजिटिभ माइन्डसेट अट्र्याक्ट पोजिटिभिटी भनिन्छ नि, त्यस्तै पोजिटिभ माइन्डसेटमा रहनुभयो भने पोजिटिभ चिजहरू नै अट्र्याक्ट गर्नुहुन्छ हजुरले। फेरि मिल्नेछौँ अर्को रिडिङमा, तब तकको लागि हर हर महादेव।